अब खेवा इलमा जाउँ, संवाद एकमा के छ, के कस्ता कुराहरू छन्, यसलाई पढेर लिसनिङ सुनाउला। ल खेवा इलमा भनेको छ छाराले है, छारा र माधु नेपाल साराम होइन, नेपाल साराम बीच कुराकानी छ। छाराले भनेको छागपचाङ्गी कार्यस्थल नमु अङमाङ्गी नै हो होइन, छागपचाङ्गी कार्यस्थल नमु ज्यादै अङमाङ्गी नै हो, लथालिङ्ग रहेछ, नेम्सेदो सीमा गयो होइन, गन्ध पनि कडा छ होइन, गोयले नर्मल छुछौँ सासिन जस्तै अर्थ दिन्छ है। नेम्सेदो गन्ध पनि सीमा गयो, कडा रहेछ अथवा कडा छ, बढी छ भन्छ होइन। अनि तलतिर माधुले भन्यो अझै नुत्के काजी, नुत्के भनेको ढिलो अथवा अबेर, हिजो अबेरसम्म अथवा ढिलोसम्म छागबले सयो काम गरेको थिएँ, नमु ज्यादै फिगोने स थकित भएर छङ्रिरुल व्यवस्थापन हानादो भनेको कति पनि, कति पनि अथवा एउटै पनि भन्न खोजेको कि, हानादो एउटा पनि कति पनि भनेर पढ्ने होइन। अनि नमु ज्यादै फिगोने स थकित भएर छङ्निरुल व्यवस्थापन हानादो कति पनि अथवा एउटै पनि मोत आगो गर्न नसकेर थोइगुने सयो घर फर्किए छुट्टी गरे भन्छ है। अझै हिजो नुत्के काजी ढिलोसम्म छागबुले सयो काम गरेको थिएँ, नमु फिगोने स ज्यादै थकित भएर छङ्निरुल व्यवस्थापन हानादो कति पनि अथवा एउटै पनि मोत आगो गर्न नसकेर थोइगुने सयो घर फर्किए। हाना भनेको एउटा, दो भनेको पनि, एउटै पनि गर्न सकिनँ भन्न खोजेको है। यो हाना दो आइसकेपछि पछाडि नेगेटिभ कुरा आउनुपर्छ भन्ने कुरा बुझ्नुहोस् होइन। अनि छाराले भन्छ इरागी छने, बियासी प्लस गी छने भनेको कुन ग्रामर हो? नु अघि। अनि इरागी छने काम गर्नु अघि मन्ज पहिले छौसोबुत्थ हाप्सिदा, पहिले सरसफाइ गरौँ अथवा सरसफाइदेखि गरौँ होइन। यो मन्ज र बुत्थको म दुईटा सँगै आएको बेला चाहिँ कसरी छुट्याउने त्यो म भनिहाल्छु। अहिलेको लागि यहाँ देखि नै पढ्नु होला, खास पढ्ने चाहिँ यो डाइरेक्ट दुईटालाई मिलाएर पहिले भनेर पढ्नुपर्छ। यसरी नाउनमा बुत्थ लाग्छ भने बुत्थलाई अगाडि ल्याएर पहिले भनेर पढ्ने। जस्तै हेर्नु त, इरागी छने काम गर्नु अघि मन्ज छौसोबुत्थ पहिले सरसफाइ हाप्सिदा गरौँ अथवा सरसफाइ पहिले सरसफाइदेखि गरौँ भन्दा पनि भयो। तर खास पढ्नुपर्ने नाउनमा बुत्थ लाग्छ भने बुत्थलाई अगाडि ल्याएर पहिले भनेर पढ्नुपर्छ। तर यहाँ चाहिँ मन्जको अर्थ पनि पहिले, बुत्थको अर्थ पनि पहिले भएको कारणले हामीले यहाँ देखि पढे पनि फरक परेन, नत्र यो बुत्थलाई अगाडि ल्याएर पहिले पढ्ने, दुइटैलाई मिलाएर। इरागी छने काम गर्नु अघि मन्ज छौसोबुत्थ पहिले सरसफाइ हाप्सिदा गरौँ। माधुले भन्छ ने हजुर छेगा म अल्लुन खास, अल्लुन भनेको तुरुन्तै चाँडै, म तुरुन्तै अथवा चाँडै खास गएर, खल्ले भनेको के हो? टालो होइन, खल्लेरुल टालो खाज्य ओल के हो? लिएर आउनेछु। खाज्य आउँदा भनेको के हो? लिएर आउनु हो नि त होइन। हजुर म तुरुन्तै खास गएर खल्लेरुल टालो खाज्य ओल के हो? लिएर आउनेछु। अनि छाराले भन्छ खुरम त्यसो भए छनुनमा चाहिँ छागप चाङल कार्यस्थल सुल्गो इसुल्के हो, बढारिरहेको हुनेछ क्या होइन, बढार्ने छु मात्रै होइन, बढारिरहेको हुनेछु, बढार्दै हुनेछु भन्छ। जस्तै यो सुल्ताको दा काट्यो गोइताले दै अनि लर उल्के भनेको नेछु भन्ने ग्रामर होइन त। खुरम त्यसो भए छनुनमा चाहिँ छागप चाङल कार्यस्थल सुल्गो इसुल्क हो, बढार्दै हुनेछु भन्छ होइन। फेरि एकपटक यसलाई म दोहोऱ्याइदिन्छु, त्यसपछि तलतिर जाउँला। छाराले भन्यो छागप चाङी कार्यस्थल नमो अङमाङ्गिने हो, ज्यादै लथालिङ्ग रहेछ, निम्सेदो सिमे गयो, सीमा गयो, गन्ध पनि कडा छ अथवा गन्ध पनि धेरै छ। अनि माधुले भन्छ अझै नुक्के काजी छागबले सयो, हिजो ढिलोसम्म काम गरेको थिएँ, नमु ज्यादै फिगुनेस थकित भएर छङ्निरुल व्यवस्थापन हानादो मो टागो, कति पनि गर्न नसकेर अथवा एउटै पनि गर्न नसकेर थोइगुने सयो घर फर्किए। अनि छाराले भन्छ इरागी छने काम गर्नु अघि मन्ज छौसोबुत्थ पहिले सरसफाइ हाप्सिदा गरौँ, काम गर्नु अघि पहिले सरसफाइ गरौँ। अनि माधुले भन्छ ने हजुर छेगा म अल्लुन खास तुरुन्तै गएर खल्लेरुल टालो खाज्य उल्के हो लिएर आउनेछु। छाराले भन्छ खुरम त्यसो भए छनुनमा चाहिँ छागप चाङल कार्यस्थल सुल्को सुल्के हो, बढारिरहेको हुनेछु अथवा बढार्दै हुनेछु भन्छ है। ल तलतिर एन्सर लगाउँ पहिले होइन, माथि हेरेरै लगाउँला। थेदाफे खुवाए जवाब दिई हेर्नुहोस् भन्छ। छागप चाङुन कार्यस्थल चाहिँ छिगु मत्य हो, अहिले कस्तो छ भन्छ होइन। अहिले कस्तो छ त? अङमाङ्गी हो होइन, लथालिङ्ग छ भन्दा भइहाल्यो। अङमाङ्गिँदा भनेको लथालिङ्ग हुनु, अनि अङमाङ्गी ए हो लथालिङ्ग छ अथवा लथालिङ्ग रहेछ भन्दा पनि भइहाल्यो।
अनि छारा सिवा छाराजी र माधुसिनुन माधुजी चाहिँ मुहसुल हाल गयो के गर्नेछन् भन्दाखेरि माधुसिनुन खल्लेरुल खाज्यो ओल्कयो खुरीको के गर्नेछ? छारा सिनुन छागप चाङ्गुल सुल्कयो भन्न सकियो हैन। माधुजी चाहिँ के गर्नुहुन्छ? छागप चाङमा गएर खल्ले लिएर आउनुहुन्छ हैन, टालो लिएर आउनुहुनेछ। त्यसै गरेर छारा सिनुन छाराजी चाहिँ सुल्कयो बढार्नु हुनेछ भन्ने हैन, मिलाएर पढ्दा भइहाल्यो। र अनि यहाँनिर म थोरै ग्रामर तपाईहरुलाई बुझाउँछु है। लिसनिङ आइसक्यो? ल पहिले लिसनिङ सुनौ अनि त्यसपछि ग्रामर हेरौँ ल थोरै। ल यसलाई तपाईहरुले सरर ट्रान्सलेट गर्ने मात्र।
작업장이 너무 엉망이네요.
कार्यस्थल ज्यादै लथालिङ्ग रहेछ,
냄새도 심하고요.
गन्ध पनि ज्यादा छ, कडा छ।
어제 늦게까지 작업을 했어요.
हिजो अबेरसम्म काम गरेको थिएँ, छागोले सयो।
너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
ज्यादै थकित भएर व्यवस्थापन कति पनि गर्न नसकेर छुट्टी गरेँ, घर फर्किएँ।
일하기 전에 먼저 청소부터 합시다.
काम गर्नु अघि पहिले सरसफाइ गरौँ।
네, 제가 얼른 가서 걸레를 가져올게요.
हजुर म तुरुन्तै गएर टालो लिएर अथवा खल्ले लिएर आउनेछु हैन, खल्लो हैन खल्ले है।
그럼 저는 작업장을 쓸고 있을게요.
त्यसो भए म चाहिँ कार्यस्थल सुल्गो सुल्के हो बढारिरहेको हुनेछु भन्छ हैन। खेवाईमा हेर्ने, त्यसपछि हामी यसको लिसनिङ सुन्नेछौँ है। ल आगुङ र फुजाङनिम बीच कुराकानी छ। आगुङले भन्यो है, आनेङ आस्यो नमस्कार, नेल बुत्थ समयमा बुत्थ लाग्यो भने चाहिँ देखि पढ्ने, नाउनमा बुत्थ लाग्यो भने सुरु अथवा पहिले भनेर पढ्ने है। आनेङ आस्यो नमस्कार, नेल बुत्थ भोलिदेखि छाङ्गो गोदामको ख्वालिरुल रेखदेख, ख्वालिरुल रेखदेखको थामदाङ हाल जिम्मेवारी लिने, थामदाङ आधा भनेको के हो? जिम्मेवारी लिनु हो नि त। त्यसमा लउल भन्यो भने ने अथवा नेवाला भन्ने हुन्छ। अनि थामदाङ हाल जिम्मेवारी लिने अथवा लिनेवाला आगुङी रागो हामीदा आगुङ भनेर भनिन्छ अरे, अथवा आगुङ हो मात्रै भन्न पनि मिल्यो वाक्य मिलाउनको लागि, नत्र यो जुन रागो हाम्निदा इरागो हाम्निदा भनेको चाहिँ यो नाउनमा जोडिने ग्रामर हो। नाउन प्लस रागो हाम्निदा इरागो हाम्निदा, इरागो हाम्निदा, जसको अर्थ भनेर भन्छन्, भन्छन् भन्न पनि मिल्यो, भनिन्छ भन्न पनि मिल्यो है। तर तपाईले वाक्य मिलाउनको लागि हो मात्रै पढे पनि भयो यहाँनिर है। अनेक आशय नमस्कार, नेल बुत्थ भोलिदेखि छाङ्गु गोदामको ख्वालिरुल रेखदेखको थामदाङ हाल जिम्मेवारी लिने आगुङी रागो हाम्निदा आगुङ भनेर भनिन्छ अथवा आगुङ हो भने। अनि फुजाङलिमले भन्छ फाङ्गाप सुम्निदा खुसी लाग्यो अथवा भेटेर खुसी लाग्यो भन्दा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अगाडि मान्ना छ भनेर पनि आएको हुन्छ हैन, नत्र डाइरेक्ट भेटेर खुसी लाग्यो भन्दा पनि हुन्छ। फाङ्गाप सुम्निदा खुसी लाग्यो, छाङ्गो ख्वालिरुल हेफासयो गोदामको रेखदेख गरी हेर्नु भएको छ त हैन, ख्वाली आधा रेखदेख गर्नु व्यवस्थापन गर्नु, अनि आ अ य हे व खोदा भनेको यी हेर्नु भन्ने ग्रामर हो नि त हैन। फाङ्गाप सुन्निदा भेटेर खुसी लाग्यो, छाङ्गो गोदामको ख्वालिरुल रेखदेख हेफासयो गरी हेर्नु भएको छ त। अनि आगुङले भन्छ आनी हो होइन आन हे फाचिमान गरी नगरी हेरे तापनि अथवा नगरेको भए तापनि यल्सिमी मेहनत साथ हागे सुनिदा गर्नेछु। आनी हो होइन अथवा छैन, आने फाचिमान नगरी हेरेको भए तापनि अथवा नगरेको भए तापनि यल्सिमी मेहनत साथ हागे सुनिदा गर्नेछु। फेरि फुजाङलिमले भन्छ छाङ्गो ख्वालिएसनुन गोदामको रेखदेखमा चाहिँ छेगो भनेको स्टक बाँकी रहेका सामान छेगोरुल स्टकको फा खाँदा चेक जाँच गर्नु, नुनगे छुङ्यो भन्ने ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने ग्रामर हो नि त हैन। छाङ्गो ख्वालिएसनुन गोदामको रेखदेखमा चाहिँ छेगोरुल स्टकलाई फा खानुनगे छुङ्यो चेक जाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। खुरीगो रहने नेङदोङ छाङ्गोनुन चिसो गोदाममा चाहिँ छकचङ भनेको उपयुक्त, छकचङ उपयुक्त ओन्दोरुल तापक्रम युजी आधा कायम गर्नु, नुनगे छुङ्यो भनेर ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि युजी हानुनगे कायम गर्ने कुरा आज ज्यादै छुङ्यो हागो यो महत्त्वपूर्ण हुन्छ नि भन्छ है, बुझ्यो? अनि तलतिर भन्छ ने आल्गे सुन्निदा हजुर बुझे, अब फेरि फुजाङले भन्यो नेल भोलि छाङ्गोरो गोदामतिर थुरओल लिएर आउने, थुरौदा भनेको भित्र्याउने अथवा लिएर आउने, मुलगनी मानायो सामान धेरै छ। भोलि गोदामतिर लिएर आउने मुलगनी सामान मानायो धेरै छ। छाल राम्रोसँग छौनिए छुस्यो व्यवस्थापन गरिदिनुहोस्। छौनी आधा व्यवस्थापन गर्नु, आ अ य हे व छुस्यो भनेको यी दिनुहोस्। अनि छौनिए छुस्यो व्यवस्थापन गरिदिनुहोस्। आफूरो अबदेखि छाल फुथाखेयो विनम्र अनुरोध गर्दछु भन्छ हैन। अब आफूरो भन्यो भने अगाडितिर भन्ने पनि हुन्छ हैन, अनि कहिलेकाहीँ अबदेखि भनेर पनि पढ्नुपर्छ। आफूरोको पछाडि इदोङ थोङ्सा जोडियो भने मात्रै अगाडितिर भनेर पढ्ने है। आफूरो अबदेखि छाल राम्रोसँग फुथाखेयो अनुरोध गर्छु हैन, विनम्र अनुरोध गर्छु अथवा अनुरोध गर्छु। फुथाखादा रिक्वेस्ट गर्नु है। ल एकचोटि फेरि हेरौँ अनि त्यसपछि लिसनिङ सुनौँ है। आगुङले भन्यो आनेगासे नमस्कार, नेलबुत्थ भोलिदेखि छाङ्गु गोदामको फालिरुल रेखदेखको थामदाङ हाल जिम्मा लिने अथवा लिनेवाला आगुङी राज्य हामीदा आगुङ भनेर भनिन्छ अथवा आगुङ हो। फुजाङलिमले भन्छ फाङ्गाप सुन्निदा खुसी लाग्यो, भेटेर खुसी लाग्यो। छाङ्गो गोदामको फालिरुल हेपासयो रेखदेख गरी हेर्नु भएको छ त? अनि आगुङले भन्छ आनियो छैन, आने फाचिमान नगरी हेरेको भए तापनि अथवा नगरेको भए तापनि यल्सिमी मेहनत साथ हागे सुनिदा गर्नेछु। फेरि फुजाङलिमले भनेको छ छाङ्गो फालिएसनुन गोदामको रेखदेखमा चाहिँ छेगोरुल फा खानुनगे जुन स्टक चेक जाँच गर्ने कुरा छुङ्यो यो महत्त्वपूर्ण हुन्छ। खुरीको रहने नेङदोङ छाङ्गोनुन चिसो गोदाममा छक्चङ उन्दोरुल उपयुक्त तापक्रमलाई युजी हानुनगे आज छुङ्यो हागोयो कायम गर्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। अनि आगुङले भन्यो ने आल्गे सुनिदा हजुर बुझे। फेरि फुजाङलिमले भन्छ नेल भोलि छाङ्गोरो गोदामतिर थुर्याउल आउने अथवा भित्र आउने मूलगनी सामान मानायो धेरै छ। छाल राम्रोसँग छौनिए छुस्यो व्यवस्थापन गरिदिनुहोस्। आफू र अबदेखि छाल फुथाखेयो विनम्र अनुरोध गर्दछु अथवा रिक्वेस्ट गर्छु भन्छ है। ल यसलाई ट्रान्सलेट गर्ने त।
세요.
नमस्ते,
내일부터 창고 관리를 담당할
भोलिदेखि जुन गोदामको रेखदेख गर्ने गोदामको रेखदेख गर्ने जुन
이라고 합니다.
반갑습니다.
ल गोदामको रेखदेखको जिम्मेवारी लिने आगुङ भनेर भनिन्छ अथवा आगुङ हो। धन्यवाद, भेटेर खुसी लाग्यो भने फाङ्गाप सुमिदा त्यो अफ हान्दैन।
아니요, 안 해봤지만 열심히 하겠습니다.
होइन, नगरेको भए तापनि मेहनत साथ गर्नेछु।
창고 관리에서는 재고를 파악하는 게 중요해요.
गोदामको रेखदेखमा चाहिँ स्टक चेक जाँच गरी हेर्ने कुरा महत्त्वपूर्ण हुन्छ।
그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
र अनि चिसो गोदाममा उपयुक्त तापक्रम कायम गर्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ नि।
네, 알겠습니다.
हजुर बुझेँ।
내일 창고로 들어올 물건이 많아요.
भोलि गोदामतिर भित्र आउने अथवा आउने सामान धेरै छ,
잘 정리해 주세요.
राम्रोसँग व्यवस्थापन गरिदिनुहोस्।
앞으로 잘 부탁해요.
अबदेखि राम्रोसँग अनुरोध गर्छु अथवा विनम्र अनुरोध गर्छु भनेर पढ्ने, ठ्याक्कै वाक्य मिलाउनको लागि होइन। ल तलतिर हेरौँ त। आगुङ सिनुन आगुङजीले नेल बुत्थ भोलिदेखि मुसुन इरुल हालकयो कुन काम गर्नेछ भन्दाखेरि छाङ्गो ख्वालिरुल हालकयो होइन, गोदामको रेखदेख गर्नेछ, किनभने गोदामको रेखदेख गर्ने इन्चार्ज हो नि त। अनि नेङदोङ छाङ्गोरुल ख्वाली हाल्ते चिसो गोदामको रेखदेख गर्ने बेलामा छुङ्यान गसी मय हो। महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि नेङदोङ छाङ्गोरुल छक्छङ उन्दोरुल युजी हानुगे छुङ्यो हो भन्दा भइहाल्यो है। अथवा के पनि भन्न सकियो भने नेङदोङ छाङ्गोरुल ख्वाली हाल्तिनुन छेगोरुल फा खानुनगे छुङ्यो हो भन्न पनि सकियो है। स्टक चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्न पनि सकियो।